हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। प्रहरी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे। हाम्रो आन्दोलन जारी छ।
न्यायाधीश मुर्दाबाद, मुर्दाबाद।
मैले भन्ने गरेको छु, न्यायपालिकाभित्र बिचौलिया व्याप्त छ। त्यसको नेतृत्व प्रधान न्यायाधीश गरिराखेको छ। भ्रष्टाचार व्याप्त छ, त्यसको संरक्षण प्रधान न्यायाधीश गरिराखेको छ। विसङ्गति व्याप्त छ, त्यसको संरक्षण उसैले गरिराखेको छ। विकृति व्याप्त छ, त्यसको संरक्षण चोलेन्द्र शमशेर जबराले गरिराखेको छ। त्यसैले गर्दाखेरि राजीनामा त्यो भनिराखेको छौँ। अब राजीनामा होइन, पदच्युत गरौँ।
यति कुरा राख्दै तपाईँहरूको बिचमा म भाषण गर्दिनँ। म भोलिको कार्यक्रम सबभन्दा पहिला आज हामी शान्तिपूर्ण ढङ्गबाट जो कार्यक्रम गर्दै आएका थियौँ 14 गतेदेखि आजसम्मकोमा जसरी प्रहरी हस्तक्षेप गराउनको लागि न्याय प्रशासनको प्रमुख जिम्मेवारी भएको चोलेन्द्र शमशेर जबराले आदेश दिएर हामीलाई धरपकड गर्ने, हाम्रा साथीलाई घाइते पार्ने गर्ने काम गर्यो, त्यसको घोर भर्त्सना गर्दछौँ। र हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ, यसको विरोधमा भोलि सर्वोच्च अदालतमा कुनै पनि बेन्च नबसोस्। न्यायाधीशहरूसँग, कर्मचारीहरूसँग, कानुन व्यवसायीसँग, सेवाग्राहीहरूसँग हार्दिक अनुरोध गर्दछु, प्रहरीहरूले, तपाईँ साथीहरू प्रहरीहरू, हिजोका दिनमा हामी 365 दिनसम्म बसेका थियौँ। तपाईँहरूले हामीमाथि जुन जबरजस्ती गर्न खोज्नु भएको थियो, अर्काको त्यसरी भाग्न जाने, देश छोडेर भाग्दैछ, त्यसलाई तपाईँहरू रोकेर थुनामा राख्ने कि हामीले दुःख दिने, विचार गर्नुहोस्। भाग्दैछ त्यो, देश छोडेर भाग्दैछ। यसका नेपालमै छुनु पर्दछ, हामी छुनु हुँदैन। त्यो काममा तपाईँहरू साथ दिनुहोस्। यस कारणले गर्दाखेरि हामीले नेपाल बारको तर्फबाट न्यायकर्मीहरू सम्पूर्ण, कर्मचारी सम्पूर्ण, जसले यो विसङ्गति, विकृति, बिचौलिया र भ्रष्टाचारको विरुद्धमा तपाईँहरूले हामीलाई प्रतिवेदनको लागि सुझाव दिनुभएको छ, त्यो सुझावकै आधारमा हामीले प्रतिवेदन दिएका छौँ। त्यो प्रतिवेदन लागू नगर्ने भन्ने प्रधान न्यायाधीश भनिएका चोलेन्द्र शमशेरलाई हटाउनको लागि तपाईँहरूको पनि भोलिदेखि साथ दिनुहोस्।
दर्शकवृन्द, हामी नेपाल बार एसोसिएसनमा आबद्ध कानुन व्यवसायीहरूले गरिराखेको यो आन्दोलनको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसनका पदाधिकारी सहितका कानुन व्यवसायीहरूले प्रदर्शन गरिरहेका छन्। यो सर्वोच्च अदालत परिसरभित्रको क्षेत्र हो। लाखौँ सङ्ख्यामा प्रहरी समेत तैनात।